तपाईँ सबैलाई हार्दिक स्वागत छ। आज सानो काम लिएर सिलगढी आएको छौँ र दिनभरि के कस्तो भ्लग हुन्छ तपाईँलाई म देखाउँदै जानेछु। मेरो अगाडि हुनुहुन्छ रोशन भाइ, यहाँ अगाडि हुनुहुन्छ छोरा अनुष्का र मेरो श्रीमती। अहिले हामी सेभोक रोड क्रस भएर पनि बजारतर्फ लागिरहेको छौँ। नगर चेवा, खाऊ मेवा। रोशन भाइ, हिजो गाडी पक्रियो भनेको होइन?
हो नि, हो सर।
पैसा तिर्यो भनेको होइन?
तिरेँ नि।
राम्रो गाडी थियो र पक्रियो होइन?
गाडी थियो र त पक्रिनु।
नभए पक्रिन्थ्यो क्या।
यो मेरो युट्युब च्यानल इमानुएल गिफ्ट अफिसियल च्यानल monetization भएको हो र जति पनि यस च्यानलबाट म पेमेन्ट पाउँछु है, कमाउँछु, सबै चर्चमा चढाउने गर्दछु। र पहिलो पेमेन्ट मैले पाएको थिएँ, त्यो सबै मैले चर्चमा चढाएँ भने अब सेकेन्ड पेमेन्ट पनि चाँडै हुनेवाला छ, त्यो पनि म चर्चमा नै चढाउनेछु। तपाईँको हौसला, सहयोग, माया यसरी नै पाइरहौँ।
तपाईँको समाचार?
किताब त तपाईँको त धेरै रहेछ नि हौ। धेरै, धेरै।
अब यो हप्तामा हामी यहाँबाट लगभग 1000 बुक्स म कालिम्पोङको हरियो खर्का, हरियो खर्काको बाइबल कलेजलाई दिँदैछु।
हजुर, हजुर। यहाँबाट।
अब त्यहाँनिर पढ्ने पढ्नेहरू छ अरे कि?
हजुर।
पढ्नेलाई त दिनु पऱ्यो नि।
हजुर, हजुर।
यो चाहिँ हाम्रो डेली स्केड्युल, टाइम टेबल भनौँ न है।
हजुर, हजुर।
12:30, 5 बजी उठ्नु पऱ्यो केटाहरू। त्यहाँदेखि राति चाहिँ 9 बजी, 11 बजीदेखि चाहिँ सुत्नु पऱ्यो।
सबै टाइमिङ रहेछ नि।
एभ्रिथिङ यो फलो गर्नुपर्छ। ठिक टाइममा खानु, ठिक टाइम। यो चाहिँ युपिएससीको सिलेबस, हाम्रो युपिएससी, युपिएससीको syllabus.
ए। Weekly test.
Weekly test.
Mock test.
अहिले उनीहरू यहाँ पुगेको छ।
हजुर।
साइन्स एन्ड टेक्नोलोजी चाहिँ स्याटरडे गर्छ। त्यहाँदेखि फुल लेन्थ टेस्ट सुरु हुन्छ। यो प्रोग्रामले गर्दा यो कपडाहरू सबै धोएर यहाँ आएर पढ्दा पनि हुन्छ हो।
हजुर, सर। स्टडी रुम। यहाँ बसेर पढ्दा पनि भयो।
कतिजना यहाँ बसेर पढ्छ।
हजुर।
यहाँ ल्यापटप सेपटपहरू राखेर गएको छ कसै।
हजुर। आज विशेष गरी म सिलगढीको देवीडाँगा भन्ने जग्गामा आएको छु र खास एक्ज्याक्ट म कहाँ छु, यो विषयमा चाहिँ मलाई त्यति साह्रो जानकारी छैन, तर मेरो फ्रेन्ड हुनुहुन्छ आर्यन आथेम सर। र सर, अहिले हामी कहाँ छौँ, अलिक बताइदिनुहोस् न।
हामी बाबुबासा देवीडाँगा।
बाबु, बाबु?
बाबुबासा।
बाबुबासा देवीडाँगा।
बाबुबासा देवीडाँगा अनि सिलगढी।
विशेष
नियर टु मिलन मोड।
मिलन मोड। अब यहाँदेखि तपाईँको बजार मेन रोडदेखि कति टाइम लाग्छ तपाईँको?
यो मिलन मोडको रोड 5 मिनट।
हजुर हजुर।
त्यहाँदेखि मिलन मोडदेखि हाम्रो तल चम्पासरी पुग्नुको लागि चाहिँ 10 मिनट चाहिँ लाग्छ।
आजको विशेष आकस्मिक बातचितमा तपाईँलाई स्वागत छ।
Thank you.
Sir, तपाईँ सर आतेम सर अनि हाम्रो इन्दु गुरुआमा राङ्कामा हुनुहुन्थ्यो। त्यसको राङ्का गाउँमा तपाईँले ग्रेस एकाडेमी स्कुल सुरु गर्नुभयो, बिप्लिकल ब्याप्टिस्ट चर्च सुरु गर्नुभयो है। र तपाईँ अब सिलगढी झर्नु भएको छ, राङ्काको माया लाग्छ लाग्दैन तपाईँलाई?
एकदम माया लाग्छ। राङ्का चाहिँ गएपछि त फेरि सिलगढी फर्केर आउनु मन पर्दैन हो।
हजुर हजुर।
यति सुन्दर जग्गा, एकदम मान्छे फेमिलियर, एकदमै फ्रेन्डली।
हजुर हजुर।
एकदम माया माया लाग्छ सबैजनालाई, धेरै मिस गर्छौँ हामी।
राङ्काको मान्छे तपाईँको नजरमा तपाईँलाई कस्तो लाग्छ, लागिरहन्छ?
राङ्काको मान्छेहरू त राम्रो नै हो।
हजुर हजुर।
सबभन्दा best people to live together with है।
हजुर। हजुर।
सोसँग पनि हाई हेलो, आऊ जाऊ, आएपछि त्यो चिया खानु पर्ने है।
हजुर हजुर।
अन्त घरमा पसिसकेपछि त एकदम राम्रो स्वागत गर्ने एनी टाइम है, एपोइन्टमेन्टै लिनु पर्दैन है।
हजुर हजुर।
त्यो त्यो मनपर्छ हामीलाई होइन।
हजुर। हजुर हजुर।
एकदम त्यसै खालको हस्पिटालिटीमा एकदम राम्रो मान्छेहरू छ।
हजुर हजुर।
त्यसले गर्दा धेरै मिस गर्छौँ हामी।
हजुर हजुर।
तर कामले गर्दा के गर्नु अब, सधैँ त जानु सक्दैन।
तपाईँ राङ्का कति वर्ष बस्नुभयो तपाईँको फ्यामिली?
राङ्कामा हामी 10 वर्ष बस्यौँ।
10 वर्ष बस्नुभयो।
10।
कुन सालमा तपाईँ सिलगढी झर्नुभयो तपाईँ?
2010मा।
10मा।
हजुर।
2010मा राङ्काको परिवेश अवस्था अर्कै थियो भने अहिले त 2026 लगभग 15-16 वर्ष पुगिसकेको छ। त्यो 2010को राङ्का र अहिले 2026को राङ्कामा के भिन्नता छ, के चेन्जेस भइसकेको छ?
राङ्का धेरै चेन्ज भयो नि, धेरै चेन्ज भयो।
हजुर।
घरहरू ज्यादा भयो।
हजुर हजुर।
अनि रोडहरू, रोड अलिकति चाहिँ बनाउनु पर्ने छ। रोडको एक्सेस रोड चाहिँ अलिकति रफ नै छ, तर धेरै होटेल्सहरू त्यहाँनिर छेउमा रिसोर्टहरू, बिल्डिङ्सहरू आएको हामी देख्छौँ।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अनि most importantly people are very much aware of education है। अनि एजुकेसनमा धेरै अवेर भइसकेको छ।
हजुर हजुर।
त्यो सुन्दाखेरि देख्दाखेरि धेरै खुसी लाग्छ।
सर, राङ्का अब हाई सेकेन्ड्री स्कुल छ, सिनियर स्कुल छ है, बिएससी आएको छ, तपाईँको ब्याङ्कहरू छ, एसबिआई एसबिएस ब्याङ्कहरू छ, त्यस्तै प्रकारले विभिन्न अब डिपार्टमेन्टको अफिसहरू प्रायः खोलिँदैछ, भइरहेको छ। अझै तपाईँलाई यस्तो लाग्दैन राङ्काको लागि एउटा युनिभर्सिटी कलेजहरू त्यहाँनिर खोलेर कस्तो लाग्छ तपाईँलाई?
म त भनौँ भने खास चाहिँ उहिलेदेखि एउटा कलेज चाहिँ हुनुपर्ने।
हजुर।
गभर्मेन्ट कलेज कि अब प्राइभेट कलेज भए पनि राङ्कामा चाहिँ एउटा कलेज चाहिँ हुनुपर्छ।
हजुर हजुर।
एउटा कलेज चाहिँ भयो भने राम्रो हुन्छ। त्यहाँदेखि एउटा अब प्राइमेरी हेल्थ सेन्टर पनि त छ छनु चाहिँ, तर पनि एउटा प्राइभेट भए पनि एउटा क्लिनिक है, हेल्थ क्लिनिक फर्स्ट एडको लागि हेल्थ क्लिनिक एउटा छ भने चाहिँ झन् राम्रो हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि राङ्काको मान्छेहरूले त्यहाँदेखि गान्तोक जानु त्यो अब अलिकति टाढो हुन्छ, कलेज, स्पेसली कलेज जानुको लागि।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि त्यसले गर्दा कलेज चाहिँ हुनैपर्छ एउटा चाहिँ, राम्रो हुन्छ।
कलेज हुनुपर्छ। हजुर हजुर। नभए एउटा प्राइभेट क्लिनिकहरू राम्रोसँगले खोल्यो भने अझै अब यस्तो छ नि सर, अब गान्तोक भन्ने जग्गा बजार साँघुरिँदै जाँदैछ, राङ्कामा अलिकति फराकिलो छ है।
अझै राम्रो हुन्छ फेसिलिटिज। हजुर।
त्यसले गर्दाखेरि भविष्यको दिनहरूमा हुन्छ होला।
हुनुसक्छ नि।
हजुर हजुर
मान्छेले अलिक टाइम लाग्नु सक्छ, कतिजनाले इन्भेस्टमेन्टको कुरा सोच्छ होइन, तर गर्छु भन्नेलाई त इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने छैन।
हजुर। हजुर हजुर। हजुर हजुर।
Facilities always available, one way or the other गर्नु सक्छ।
हजुर हजुर।
तर कसै मान्छे एकदम आँटिलो मान्छे निस्किनु पऱ्यो,
हजुर।
पब्लिक सर्भिस गर्छु भन्ने मान्छे, अनि गभर्मेन्टले पनि सोच्नु सक्छ।
हजुर हजुर हजुर। सर, म तपाईँको लाइब्रेरी हेरेँ, यहाँनिर किताबहरू देखेँ, अब विभिन्न किताबहरू देखेँ, यति धेरै बुकहरू देखेर म त एकदम छक्कै पनि परेको छु, आनन्द पनि लागिरहेको छ, एकदम खुसी लागिरहेछ। यहाँ तपाईँले के कुराको विशेष गरी फेसिलिटी दिइरहनु भएको छ, के काम गरिरहनु भएको छ, अलिक बताइदिनुहोस् न।
हजुर, यहाँ हामी मल्टिपल प्रोग्राम्सहरू गरिरहेका छौँ।
हजुर सर।
हाम्रो लाइब्रेरीको यो किताबहरू म्याक्सिमम् चाहिँ थियोलोजिकल बुक्सहरू छ।
हजुर हजुर हजुर।
Theological books, अनि हाम्रो साथसाथमा हामीले युपिएससी युपिएससीको प्रोग्राम पनि गर्दैछौँ, मेन्टरसिप।
युपिएससी। हजुर हजुर।
युपिएससी मेन्टरसिप मतलब केटाकेटीहरू जतिजना पढ्छु भन्नेलाई हामीले मौका दिएर, समय दिएर उनीहरूलाई पढाउँदैछौँ।
हजुर हजुर।
अनि युपिएससी प्रिपेयर गर्ने केटाकेटीहरूको लागि किताब पनि छ।
हजुर हजुर।
अनि त्यसको साथसाथमा निट प्रिपेयर गर्ने केटाकेटीहरू जतिजना कोचिङ गरिसकेको, किनभने कोचिङ गर्दा पनि म पढ्छु, 10 घन्टादेखि 13 घन्टा दिनमा पढ्छु भन्ने नानीहरूको लागि हामीले यहाँनिर किताब अनि plus internet, wifi, free wifi, एकदम हाई स्पिड ब्रोडब्यान्ड वाइफाई दिएर हामीले यहाँ गरिरहेको छौँ।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर।
सो तिनवटा एरियामा हामी फोकस गर्दैछौँ।
हजुर।
थियोलोजिकल एजुकेसन एउटा, युपिएससी मेन्टरसिप प्रिपरेसन एन्ड निटको लागि पनि मेन्टरसिप प्रिपरेसन गराउँदैछौँ।
एउटा, दुईवटा, हजुर हजुर। अहिले तपाईँको जुन जो तिनवटा कुरामा गरिरहनु भएको छ, त्यो विद्यार्थी नानीहरू आउँदैछ?
आउँदैछ।
आउँदैछ।
हजुर, हाम्रो स्टुडेन्ट्सहरू छ, मणिपुरबाट छ, सिक्किमबाट हुनुहुन्छ, दार्जिलिङबाट हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर
कोही स्टुडेन्ट्सहरू हाम्रो एसपाइरेन्ट्सहरू दिल्लीमा बसेर त्यहाँदेखि दिल्लीमा बेसी समय पढ्नु नपाएर यहाँनिर समय पायो भने यहाँ पढ्छु भनेर आउनेहरू पनि छ।
हजुर।
दिल्लीमा पढेर दिल्लीबाट आउनेहरू पनि छ, बेङ्गलोरबाट पढेर बेङ्गलोरबाटै छोडेर यहाँ आउनेहरू पनि छ।
हजुर हजुर हजुर।
सो भन्दाखेरि अल इन्डियाबाट स्टुडेन्टहरू आउँछ अनि बस्दछ।
हजुर हजुर। अझ जान्न बुझ्नको निम्ति, अब तपाईँसँग कन्ट्याक्ट गर्ने निम्ति तपाईँलाई कन्ट्याक्ट हाम्रो यो भिडियो हेरिरहनु भएको छ कतिजना दर्शकहरूले, तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
हजुर, कतिजनाले हामीलाई कन्ट्याक्ट गर्नुको लागि इच्छा छ भने है, 9830340976,
हजुर सर। फेरि भनिदिनुहोस् त।
9830340976।
तपाईँको इमेल एड्रेसहरू
अनि मेरो इमेल चाहिँ akchothe@gmail.com, akchothe, akchothe@gmail.com।
फेरि भनिदिनुहोस् त। अच्छा सर, तपाईँको परिवारमा कतिजना तपाईँहरू हुनुहुन्छ अहिले?
अहिले हाम्रो परिवार,
तपाईँको नानीहरूको तपाईँको?
हाम्रो नानीहरू, मेरो नानीहरू 8जना छ।
हजुर हजुर।
अनि 4जना छोरी, 4जना छोरा, एकजना चाहिँ बिहा गर्यो है, अनि 7जना नानी छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तर कतिजना नानीहरू बाहिर पढ्दैछ, अनि अरू एक्सटेन्डेड नानीहरू पनि छ, प्लस स्टुडेन्ट्सहरू।
हजुर हजुर। हजुर हजुर।
हामी सबैजना एकै डाइनिङ हलमा खान्छौँ, घरको प्रिपरेसन खाना खान्छौँ।
हजुर हजुर। हजुर हजुर।
अनि हामी 24-25जना छ अहिले।
हजुर हजुर। तपाईँ अनि तपाईँको परिवारले राङ्का भेगमा ग्रेस एकाडेमी स्कुल सुरु गर्नुभयो। यसरी शिक्षा क्षेत्रमा जुन तपाईँहरूले योगदान दिनुभएको छ, एकदमै सराहनीय, प्रशंसनीय, महान काम छ र तपाईँको योगदानलाई, तपाईँको यो कार्यलाई राङ्कावासीको तर्फबाट म हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। सर, तपाईँको धेरै यस्तो विद्यार्थी हुनुहुन्छ जसहरूलाई यस भिडियो मार्फत के सन्देश राखिदिनुहोस् न।
कतिजनाले यो मेसेज सुनिरहेको छ भने म तपाईँहरूलाई नमस्कार, ग्रिटिङ, जय मसीह भन्नु चाहन्छु। अनि जतिजना हाम्रो स्कुलबाट पढेर गइसकेको सक्सेसफुल भएको नानीहरू धेरै छ, including that one of the outstanding day Chimila Bhutia.
Doctor.
Chimila Bhutia who score 100% in class 10 and 100% in class 12. She is a specialist now, double super specialist in doctor. I'm not too sure which department, but then उहाँ जस्तै अरू अरू थुप्रो छ हाम्रो स्कुलबाट पढेर एकदम फाउन्डेसन राम्रो भएर माथि हुँदै गरेर गएको नानीहरू छ।
हजुर। हजुर।
तपाईँहरूलाई एकदमै अभिवादन छ, कङ्ग्रेचुलेसन्स। अनि पढ्दै गरेको नानीहरूलाई पनि म भन्नु चाहन्छु, तपाईँहरू ध्यान दिनु, यो समय एकदम भनरेबल छ छोराछोरीहरूको लागि। परीक्षामा पढ्नु एकदम सेलफोनले गर्दा, इन्टरनेटले गर्दा, फेसबुक, वाट्सएप, ह्यान त्यान एकदम गेम्स, भिडियो गेम्सले गर्दा पढाइमा समय नदिएर है अनि अरूको कुरामा समय बिताएर फाल्ने समय छ आजकल है। त्यहाँबाट चाहिँ जोगिनु, पढाइमा ध्यान दिनु, बदमास बाटोमा नहिँड्नु, असल बाटोमा हिँड्नु, असल सिटिजन हुनु सकौँ। हामी सबैजना असल काम गरेर असल स्टेट अनि हाम्रो स्टेट उन्नति भएर एकदमै फर्स्ट क्लास स्टेट भएर जानु सकोस् भनेर मेरो इच्छा छ है। So wishing you all great success.
विशेष ग्रेस एकाडेमीको हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ है, नानीको आमा बाबु हुनुहुन्छ, अभिभावक हुनुहुन्छ र विगत वर्तमानको हाम्रो प्यारेन्ट्सहरूलाई तपाईँको तर्फबाट, अब तपाईँ फाउन्डर मेम्बर हुनुहुन्छ, के शब्द राखिदिनुहोस् न गार्जेन्सहरूलाई।
हाम्रो गार्जेन्सहरूलाई त म सधैँ भनी गर्छु है, अनि एउटा उदाहरण हुनुपर्छ गार्जेन्सहरूले। आजकलको गार्जेन्सहरू एजुकेटेड हुन्छ म्याक्सिमम् है, पढे लेखेको हुन्छ। त्यसकारण एकदम अवेरनेस चाहिँ हुनुपर्छ, छोराछोरीहरू के गर्दैछ, कसरी गर्दैछ, अनि कोसँग सङ्गति गर्दैछ, कोसँग जाँदैछ, त्यो पनि हामी चेक गर्नैपर्छ। अनि खेल्नु दिनुपर्छ समयमा, अनि जानु यताउता जानु पनि दिनुपर्छ समयमा, तर एकदम सेल्फ डिसिप्लिन, समयलाई एकदमै ख्याल गरेर नानीहरूलाई हुर्काउनु एकदमै इम्पोर्टेन्ट छ। किनभने संसार एकदम कम्पिटेटिभ छ, इन्डिया एकदम कम्पिटेटिभ छ। अहिले निट प्रिपेयर गर्नेहरू कम्पिटेटिभ हुनुपर्छ, अन्त युपिएससी प्रिपेयर गर्नु कम्पिटेटिभ हुनुपर्छ, एसपिएससी सिक्किमको लागि एक्जाम गर्छ भने पनि त्यो पनि कम्पिटेटिभ बिना हुँदैन। आजकल सबै कुरामा कम्पिटेटिभ, इभन कम्पनीतिर काम गर्छु भने पनि कम्पिटेटिभ छ।
प्राइभेटमा पनि साह्रै छ।
प्राइभेटमा पनि साह्रो छ। मान्छेले एभरेज नानीलाई हायर गर्नु मन पर्दैन है। People want to hire the candidate who are excellent and above average. So above average हुनुको लागि त हामी फाउन्डेसन एकदम इम्पोर्टेन्ट हो। फाउन्डेसन चाहिँ तपाईँहरू जतिजना हाम्रो स्कुलमा पेरेन्ट्स हुनुहुन्छ, तपाईँहरू यो सोच्नु, एउटा घर बनाउँदाखेरि फाउन्डेसन चाहिँ राम्रो छैन भने बिल्डिङ बनाउँछ, तर त्यो फाउन्डेसन चाहिँ जग नै एकदमै राम्रो छैन भने त्यो बिल्डिङ लड्नु सक्छ। त्यसले गर्दा बिल्डिङ बनाउँदाखेरि एकदम फाउन्डेसन स्ट्रङ गरेर हामी बनाउँछौँ। त्यसरी नै छोराछोरीहरूको एजुकेसनमा पनि स्ट्रङ फाउन्डेसन चाहिँ एकदम इम्पोर्टेन्ट है। परिवारदेखि लिएर स्कुल, परिवार, हामी स्कुल टिचर र स्कुल पेरेन्ट्सहरू दुई हात जस्तै, दुई हातले ताली बजाउँछ। त्यसरी नै हामी एक हातमा पेरेन्ट्सहरू भयो भने अर्को हातमा चाहिँ स्कुलको टिचर्सहरू, हामी कोअपरेट गरेर नानीहरूलाई हुर्काउनुपर्छ। एउटा हातले कहिल्यै हुँदैन।
अरूको भलाइ गर्नेलाई परमेश्वरले पनि उचाल्नुहुन्छ। आज यहाँ व्यस्त हुनुहुन्छ, व्यस्त भए पनि यहाँले मलाई यसरी समय दिनुभएको छ र यसको निम्ति म यहाँलाई विशेष धन्यवाद टक्राउँदछु। र यहाँले राखेको जति पनि योजना छ, प्लानहरू छ, सबै परमेश्वरमा पुरा भएको होस्। सुस्वास्थ्य दीर्घायुको जीवन उहाँबाट अझै मिलेर गएको होस्। जाँदै गर्दाखेरि मेरो धेरै भ्युवर्सहरू हुनुहुन्छ है, यो भिडियो हेरिरहनु भएको छ, के शब्द राखिदिनुहोस् न।
इमानुएल सरको भ्युवर्सहरूलाई म भन्न चाहन्छु, सरको उयोमा लाइक गरिदिनुहोस्। Thank you.
यो चाहिँ विमल सरलाई दिनुहोस् ल।
ए, विमल सरलाई है?
तपाईँको लाइब्रेरी।
हुन्छ। ल।
सरको आमाले खाना तयार गर्दैछ, हामी लिन लागिरहेको छौँ है।
अहिले बाहिर खाना खाँदाखेरि फेरि फोटो खिच्नु हो। आशिषको लागि तपाईँलाई धन्यवाद छ। जति दिन भाइ यहाँ बस्नुहुन्छ, तपाईँले आशिष दिनुहोस्, परिवारलाई पनि आशिष दिनुहोस्। अनि त्यसको साथसाथमा आज यो भोजन लिनु गइरहेका छौँ, तपाईँले आशिष दिनुहोस्।
ल, बस्नुहोस् ल।
हुन्छ, बाई बाई। बिस्तारै जानु।
हुन्छ।
बिस्तारै जानुहोस्। हुन्छ, बाई बाई।
अब हामी चाहिँ यहाँ नानी दिइराखेको छौँ। अब चाहिँ हामी फर्किरहेको छौँ।
मैले जुन स्वाद चाखेको छु, त्यो महभन्दा मिठो छ। मैले जुन प्रेम पाएको छु।